पोइन्टमा सर, टु the पोइन्टमा है सर।
धन्यवाद उद्घोषकज्यू। नागरिक लगानी कोषको यो 28औं वार्षिक साधारण सभाका सभाध्यक्षज्यू र कोष सञ्चालक समितिका अध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, नियामक निकायका प्रतिनिधिज्यूहरू, शेयरधनी तथा शेयरधनीका प्रतिनिधि महानुभावज्यूहरू, लेखा परीक्षकज्यू, सञ्चारकर्मी मित्रहरू तथा कोषका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुहुने अन्य महिला तथा सज्जनवृन्दहरू, मेरो तर्फबाट तथा कोष नागरिक लगानी कोषको तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई न्यानो अभिवादन। यो 28औं वार्षिक साधारण सभा गर्दै जाँदाखेरि हामीले हाम्रो शेयरधनी महानुभावहरूबाट धेरै राम्रा सुझावहरू पनि पायौँ र धेरै कुराहरू चाहिँ राम्रो गर्नुभएको छ भन्ने प्रशंसा पनि पायौँ र यहाँहरूले गर्नुभएको प्रशंसालाई अझ हाम्रो जिम्मेवारी अथवा हामीलाई अझ भारी बोकाउनु भयो भन्ने महसुस गरेर अझ राम्रो काम गर्ने प्रतिबद्धता व्यक्त गर्दछौँ भने यहाँहरूले दिएका सुझावहरू र यहाँहरूले उठाएका कमी कमजोरीका कुराहरूमा चाहिँ हामी सुधार गर्नेछौँ भन्ने एउटा व्यवस्थापनको तर्फबाट म यहाँहरूप्रति विश्वास दिलाउन चाहन्छु। र यहाँ शेयरधनी महानुभावहरूले धेरै कुराहरू उठाउनु भएको छ। सबै कुराहरू त हामीले छोटकरीमा समेट्नुपर्ने भएको हुनाले दुई चारवटा कुराहरू मात्रै मैले यहाँहरू उठाउँछु र यहाँहरूले दिएका सुझावहरूलाई हामी यो पछि आउने प्रतिवेदनमा चाहिँ सम्बोधन गर्नेछौँ। एउटा यहाँहरूले उठाउनु भएको कुरो स्टक डिलर र स्टक ब्रोकर कम्पनीबाट चाहिँ मुनाफा आर्जन गर्नुपर्ने भन्ने कुराहरू हामी त्यसमा निरन्तर लागिरहेका छौँ। अझ त्यसबाट चाहिँ हामी कति सक्छौँ त्योभन्दा बढी फाइदा लिने अथवा त्यसलाई चाहिँ नेपालको एउटा अब्बल संस्थाको रूपमा अगाडि बढाउने प्रक्रियामा छौँ। त्यसै गरी यहाँहरूले एउटा राम्रो जेन्युन कुरा उठाउनु भएको छ, तामाकोसीको ऋण उठेन भन्नुहुन्थ्यो। तामाकोसीको ऋणको किस्ताहरू नियमित भएको छ, त्यसमा यहाँहरूले चिन्ता गर्नु पर्दैन। वायु सेवा निगमको ऋणको सम्बन्धमा सरकार ग्यारेन्टी छ, त्यो कुनै न कुनै बेला उठ्छ नै र उसको सम्पत्ति पनि छ। यसमा हामी पनि त्यत्तिकै चिन्तित छौँ कसरी उठाउने भन्ने कुरामा, तर हाम्रो उठ्छ त्यो पैसा। र एक दुईवटा कुराहरू अब बोनस सेयरहरू टाइममा के अरे लिस्टिङ हुनु पर्यो अथवा त्यहाँ उहाँ सेयर धनीको खातामा जानु पर्यो भन्ने कुराहरू हामी भोलिदेखि नै त्यो प्रक्रियामा सुरु गरिहाल्छौँ। अब प्रक्रियागत रूपमा लाग्ने समयमा त हामीले केही गर्न सक्दैनौँ, तर प्रक्रिया सुरु भइहाल्छ। र शाखा कार्यालय विस्तारको कुरामा हामी निरन्तर विस्तार गर्दैछौँ। त्यसमा पनि कतिपय कुराहरू के अरे सीमाहरू हुन्छ, त्यसका पनि कर्मचारीको व्यवस्थापन गर्नु पर्यो, हाम्रो अन्य कुराहरू पनि व्यवस्था गर्नुपर्ने हुन्छ। र एउटा राम्रो कुरो उठाउनु भएको छ, प्रतिवेदनमा नेपालको नक्सा भइदिए राम्रो हुन्थ्यो भन्नुभएको छ, त्यो पनि हामी अर्कोपल्ट सम्बोधन गर्छौँ।
हो, मैले राखेँ।
र अघि एउटा कुरो आयो, अन्डरराइटिङ गर्दाखेरि विचार गर्नु पर्यो भन्ने। हामीले एकदमै धेरै अडिटरहरूले दिएका अथवा उहाँहरूले सर्टिफाई गरेका वित्तीय विश्लेषणहरू, वित्तीय विवरणहरूलाई राम्रोसँग विश्लेषण गरेर गर्छौँ। र यो घोराही सिमेन्टको कुरोमा चाहिँ धेरै यो मिडियाहरूले उचालेको र अन्य कुराहरूले यो धेरै उचालिएको हो। हामी सुरक्षित भएर अन्डरराइट गरेको हो र हाम्रो त्यो सब्सक्राइब भएर हामी नागरिक लगानी कोषलाई कुनै पनि एक रुपियाँ पनि दायित्व नपर्ने गरी त्यो सब्सक्राइब भएको छ। नागरिक लगानी कोष यसबाट चाहिँ घाटामा पर्ने अवस्था छैन, यो कुरो विश्वास दिलाउन चाहन्छु। त्यसै गरी यो हल चाहिँ साउन्ड प्रुफ भए हुन्थ्यो भन्नु हो। यो हल अलरेडी भाडा लागिसकेको छ। आज मात्रै यो बुढी गण्डकी हाइड्रो पावरले चाहिँ अफिस उद्घाटन गर्छ, खाली भएको हुनाले प्रयोग गरेको मात्रै हो। यो हलको रूपमा होइन, यो हामीले खाली ठाउँलाई उपयोग गरेको मात्रै हो।
आउने साल अन्तै गर्छ यदि आउने साल।
अब साधारण सभा ढिलो भएको कुराहरू आएको छ, यो पक्कै पनि यहाँहरूलाई भन्दा बढी बिजेको मलाई छ, किनभनेदेखि छिटो गर्न पाए मेरै पनि क्रेडिट हुन्थ्यो अथवा मैले पनि पर्फर्मेन्स राम्रो हुन्थ्यो। किनभने यो यहाँहरूले आज भन्नुभयो, मैले दिनैपछि ढिलो गरेको विषयमा चाहिँ विभिन्न निकायबाट चाहिँ म माथि क्वेसन उठ्ने गरिरहेछ। यसलाई सुधार गर्ने कुराहरू चाहिँ हामी निरन्तर गरिरहन्छौँ। र अलिकति केही विगतको केही पेन्डिङ कामहरू पेन्डिङ साधारण सभाले गर्दाखेरि, जस्तो मेरो कार्यकालमा 5 वर्षभित्रमा 5वटा हुनुपर्ने हो, मैले 5 वर्ष नपुगिकनै 6वटा 7वटा गरिसकेको छु।
त्यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब यो अर्थतन्त्रको अहिलेको चुनौतीपूर्ण अवस्थामा पनि हामीले 25% बोनस सेयर दिएका छौँ। गत वर्ष 30% दियौँ, त्योभन्दा अगाडि पनि यसरी नै 22% भन्दा घटाएको त्यति छैन। र आगामी वर्ष पनि हामी सेक्योर्ड भएर कमसेकम अहिले बढेको बोनस सेयरमा पनि लाभांश पाउने गरी यहाँहरूलाई अन्याय नहुने गरी नै हामी बोनस सेयर अथवा किन 8 अरब पुँजी पुर्याउनु पर्नेछ, बोनस सेयर नै दिने गरी हामी सुरक्षित बसेका छौँ। यहाँहरूले चिन्ता लिनु पर्दैन। अब कर्मचारी विनियावली चाहिँ अर्थ के अरे धेरै ढिलो भयो भन्ने कुरा पनि आएको थियो, त्यो हाम्रो पार्टबाट गएको हो। अब यो बेला बेलामा सरकार चेन्ज हुने विभिन्न कुराहरू आदि इत्यादिले गर्दा उता मन्त्री परिषदमा स्वीकृतिको लागि गएको छ, सायद छिटै नै आउँछ होला भन्नेमा हामी विश्वस्त छौँ। र 15% र 5%को करको कुराहरू छ, यो सहभागीहरूले को लागि हो।
28 करोडको लाग्छ।
यो यदि कन्ट्रिब्युटरी छ भने 5% पनि होइन, टोटल एमाउन्टमा 2.5% मात्रै ट्याक्स हो। त्यो चाहिँ आयकर ऐनले निर्धारण गरेको कुरा हो भने कन्ट्रिब्युटरी होइन, संस्थाले नै पैसा जम्मा गर्नेमा मात्रै 15% हो। त्यो सहभागीहरूलाई हामीले कन्भिन्स गरिरहेकै हुन्छौँ र उहाँहरू चित्त बुझाउनु भएको हुन्छ। यो हाम्रो कारणले होइन कि आयकर ऐनको कारणले त्यो भएको हो। र अर्को सामाजिक सुरक्षा कोषमा 5 लाख छुट र के अरे ट्याक्समा 5 लाख छुट र हामी कहाँ 3 लाख मात्रै भन्ने कुरा हो। सरकारले यो दिएको ट्याक्स सुविधा हो। हामी अझ के भन्छौँ, हामी सक्षम भइसक्यौँ, हामीलाई जुन दिएको छ त्यसैबाट पनि हाम्रो ग्रोथ घटेको छैन। रेगुलर हाम्रो गत वर्ष मात्रै पनि 26% भन्दा बढीको ब्यालेन्स सिट ग्रोथ छ भने हामी त्यो अब त्यही कुराले मात्रै हामी हाम्रो ग्रोथ कम हुन्छ भन्नेमा छैनौँ।
आयो हो एजेन्डा।
अब यहाँ एउटा अलिकति सानो सानो आरोप मलाई लागे जस्तो गरी चाहिँ लक्ष्मी ब्याङ्कलाई बढी डिपोजिट दिन्छ कि भन्ने कुरो आयो। म लक्ष्मी ब्याङ्कको के अरे सिआइटीको प्रतिनिधिको हैसियतले लक्ष्मी ब्याङ्कमा गएको हो। पहिलो प्राथमिकता सिआइटीलाई दिनुपर्छ मैले। र हामीले एउटा नियम बनाएका छौँ अथवा कार्यविधि बनाएका छौँ, त्यो कार्यविधि नाघेर कहीँ पनि डिपोजिट दिन मिल्दैन। कुनै पनि ब्याङ्कलाई हामीलाई एउटा हाम्रो नियम छ, नियमभन्दा बाहिर गएर कहीँ पनि दिँदैनौँ। दोस्रो कुरो, लक्ष्मी ब्याङ्कमा हाम्रो सेयर बढी भएको हुनाले लक्ष्मी ब्याङ्कमा म प्रतिनिधि भएर गएको हुँ, न कि मेरो आफ्नो लगानी भएर गएको हो। त्यसकारण लक्ष्मी ब्याङ्कलाई मैले कुनै हालतमा फेभर गर्दिनँ। बरु मैले मेरो राष्ट्र ब्याङ्कको एउटा नलेजको कारणले गर्दा लक्ष्मी ब्याङ्कलाई अहिलेसम्म प्रुडेन्ट रूपमा सञ्चालन गर्नमा मैले मद्दत पुर्याइरहेको चाहिँ छु। त्यो कुरो चाहिँ यहाँहरू कन्फर्म हुनुहोला।
ल आयो।
अब यहाँ अलिकति हाम्रो बिमा समिति भन्नुभयो, राष्ट्रिय बिमा संस्थानको सरलाई अलिअलि भन्नुभयो, उहाँहरूको एजिएम गर्नै पर्दैन, 100% सरकारको लगानीबाट भएको संस्था हो, बिमा कम्पनीको होला, सेयर धनीहरूको चाहिँ उहाँलाई त्यो कुराहरू भन्नु नपर्ने कुराहरू भन्नुभएको छ, त्यो भनिरहनु पर्ने आवश्यकता देखिँदैन।
भित्रै भइदियो ल ल आयो सर अब एजेन्डा।
अब यहाँ अघि एकजना कसले उठाउनुभयो, सञ्चालकहरू सर्वसाधारणबाट आए पनि जोबाट आए पनि सञ्चालकहरूको भत्ता बराबर छ। यदि कहीँ लेखिएको भए, कहीँ ऊ भएको भए त्यो मिस्टेकले भएको, त्यो मिस्टेक सच्याउन म चाहन्छु।
ल ल आयो सर।
त्यो मिस्टेक भएको अब हाम्रो नजर नपुगेको होला, अब ठिक छ,
ल
त्यस्तो छैन, फरक छैन, बराबरै हो सबैको। र बाँकी अरू कुरो मैले एड्रेस गर्नुपर्ने कुरो एड्रेस भएको छ।
आयो सर, आयो अब एजेन्डा।
र यति भन्दै यहाँहरूले जुन साथ सहयोग गरेर यो साधारण सभा सम्पन्न गर्नमा सहयोग पुर्याइरहनु भएको छ, यसको लागि यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
ल अब नम्बर
साधारण सभामा पेश भएका प्रस्तावहरू पारित गरिदिनु हुन अनुरोध गर्छु। प्रस्ताव नम्बर 1, सञ्चालक समितिको तर्फबाट अध्यक्षज्यूले पेश गर्नुभएको कोषको आर्थिक वर्ष 78-79 को वार्षिक प्रतिवेदन पारित गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद। प्रस्ताव पारित गरिदिनु धन्यवाद। प्रस्ताव नम्बर 2, लेखा परीक्षकको प्रतिवेदन सहितको 79 साल असार मसान्तको वासलात नाफा नोक्सान हिसाब र नगद प्रवाह विवरण पारित गरिदिनु हुन अनुरोध गर्छु।
पास पास
धन्यवाद। प्रस्ताव नम्बर 3, कोषको आर्थिक वर्ष 78-79 को आम्दानी बाँडफाँड हिसाब विवरणमा छुट्याएको 25% बोनस सेयर तथा बोनस सेयरमा लाग्ने कर प्रयोजनका लागि 1.3158% नगद लाभांश पारित गरिदिनु हुन अनुरोध गर्छु।
अब 4 नम्बरको त्यहाँ निर्वाचन अधिकृतज्यूले भन्नुहुन्छ। 5 नम्बर प्रस्ताव नम्बर 5, त्यसै गरी साधारण सभाको निर्णय प्रस्ताव पुस्तिकामा हस्ताक्षर गर्न सेयर धनीहरू तथा सञ्चालकको तर्फबाट एक एकजना प्रतिनिधि नियुक्ति गर्ने अख्तियारी सञ्चालक समितिलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु।
पास पास पास।
अब प्रस्ताव नम्बर 4 को हकमा कोषको सञ्चालक समितिमा अन्य बैङ्क तथा वित्तीय संस्थाहरूमध्येबाट त्यस्ता संस्थाले तोके बमोजिम निर्वाचित वा मनोनित गरेको सञ्चालक पद 1 को निर्वाचनको नतिजा घोषणा तथा प्रमाणपत्र वितरणको लागि म निर्वाचन अधिकृत अधिवक्ता श्री हरिबहादुर बुढाथोकीज्यूलाई माइक हस्तान्तरण गर्छु।
ल, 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 हाम्रो हरिजीले हुनुहुन्छ।
धन्यवाद कम्पनी सचिवज्यू।
होइन, अब निर्वाचित भइसक्यो।
नागरिक लगानी कोषको यो 28औँ वार्षिक साधारण सभाका अध्यक्षज्यू, सञ्चालक समितिका सदस्यज्यूहरू, कार्यकारी निर्देशकज्यू, व्यवस्थापनमा रहनुभएका पदाधिकारीज्यूहरू, आदरणीय शेयरधनीज्यूहरू र अन्य कर्मचारी साथीहरू, साथै उपस्थित महिला तथा सज्जनवृन्द, नागरिक लगानी कोषको अन्य बैङ्क तथा वित्तीय संस्था समूह अन्तर्गत प्रतिनिधित्व गर्ने एकजना सञ्चालकको निर्वाचनको लागि निर्वाचन अधिकृतको रूपमा कार्य गरिदिनको लागि मलाई यो जिम्मेवारी नागरिक लगानी कोष सञ्चालक समितिले सुम्पिनु भएको थियो र त्यसको लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनको प्रयोजनको लागि हामीले असारको 24 गते निर्वाचन अधिकृतको कार्यालय जुन यो नागरिक लगानी कोषको केन्द्रीय कार्यालयमा रहेको थियो, त्यसको सूचना पार्टीमा र गोरखापत्रमा हामीले यो निर्वाचनको कार्यक्रमको सूचना प्रकाशित गरेका थियौँ। सो प्रकाशित सूचना अनुसार 25 गते हामीले यो मतदाता नामावली प्रकाशनको कार्य राखेका थियौँ भने 29 गते उम्मेदवार मनोनयन दाबी विरोध लगायत अन्तिम नामावली प्रकाशित गर्ने उम्मेदवारको अन्तिम नामावली प्रकाशित गर्ने कार्यक्रम थियो र त्यस पछाडिको कार्यक्रम भनेको आजको दिनको लागि तय गरिएको थियो। सो प्रकाशित कार्यक्रम अनुसार उम्मेदवारको मनोनयन दर्ता गर्नको लागि असारको 29 गते 11 बजेबाट 1 बजेको टाइम स्लट छुट्याइएको थियो। त्यो छुट्याइएको समयभित्रमा यो बैङ्क तथा अन्य वित्तीय संस्थाहरू समूह अन्तर्गतका 12 जना सेयरधनीहरू मध्येबाट नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको तर्फबाट प्रतिनिधित्व गर्ने श्री सुरेश प्रसाद खत्री एकजना मात्र उम्मेदवारको मनोनयन दाखिला हुन आएको हुँदाखेरि उहाँको चाहिँ उम्मेदवारी अनकन्टेस्टेड रूपमा रहेको हुँदाखेरि उहाँ चाहिँ सर्वसम्मत रूपमा सञ्चालकमा निर्विरोध नियुक्त हुनुभएको विवरण यहाँहरूलाई जानकारी गराउँछु। यो घोषणा गर्दै म निर्विरोध निर्वाचित हुनुहुने श्री सुरेश प्रसाद खत्रीज्यूलाई मञ्चमा अगाडि आएर आफ्नो प्रमाणपत्र लिइदिनु हुन अनुरोध गर्दछु। र उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै र नागरिक लगानी कोषको उत्तरोत्तर प्रगतिको कामना गर्दै मलाई यो जिम्मेवारी दिनुभएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।